मान्नु, धेरै भन्या मान्नु, धेरै पसल
धेरै बनाउने।
हजुर आउनुभयो अर्को
हेर्नु, धेरै भलक कचक्क नलाग्नु, पसलमा धेरै हेर्नुपर्छ।
यहीँ छु।
के भन्छ अरे?
खुट्टा ढोग्यो पनि गरे। ए
आन्टीको छोरी स्वाक्छिन्।
त्यो सानो मान्छेले
हेलो अरू
हेलो, मेरो छोरी ज्वाइँ यस बेला आउनु भएको छ।
अँ
अब उनको दसैँ बिहान 11 बजे हो रे, हाम्रो दसैँ अहिले 10 बजे छ बिहान।
पनि केही किन्ने होइन।
मैले घडी थाहा पाउन्न, तर मेरो लेखी 10 बजे छ।
Welcome back my new vlog. साथीहरु के छ? I hope आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै आरामै छु। आज दसैँ हेर्नु हाम्रोमा टीका सुरु हुँदैछ, त्यही भएर मैले भिडियो अन गरिसकेँ। हेर्नुहोस्, इन्जोय गर्नुहोस्। हेर्नुहोस् है, उहाँ हुनुहुन्छ मेरो जेठानी, टीका लगाइदिँदै हुनुहुन्छ। उहाँ मेरो छोरो अनि छोरी। अलि राम्रो हेर्नु नानी, किन यस्तो सिङबाट हेर्छु? अनि उहाँहरू हुनुहुन्छ छोरी, दिदीका छोरीहरू हुन् उनीहरू।
दिदीको छोरी
अनि हेर्नुहोस् हाम्रो टीका स्टार्ट हुँदैछ।
पानीको पनि मलाई ल्याउँदैछौँ हामी चाहिँ।
हेलो, के छ?
म पनि हालिदिन्छु है बाबु।
तिमीले पनि लगाइदिने हो नि सा टीका?
दसैँ पो हो।
झपक्क लगाइदिनु के, चानैभरि टीका लगाइदिनु?
आन्टीले लाउँछ नि त।
सबलाई पुरै चानैभरि लगाइदिनु।
मैले सानोबाट लाउँदै लाउँदै लाउँदै
होइन केही भएन। कन्या कुमारीहरू
मसँग त अहिले
ऊ उहाँ फेरि आफ्नै काममा बिजी हुनुहुन्छ।
बाबु
उहाँ फेरि हेर्नुहोस्, देख्नुभयो उता बत्ती छुने काम स्टार्ट भइसकेको छ यता।
भने मान्छे मेरो तपाईँको
के कस्तो लम्बा आउनु बत्ती छुने, जहिले बत्ती छोइआउँछ है।
म त बिर्सेले चाहिँ बसन्त आऊ टिक्छ बनाइरहनु भएको दिदीलाई।
सँगै लगाइदिनु।
दिदी दिदी हो।
यो दही हालेर किन अड्डे होइन? किन अड्डे होइन त?
बाबु के अरे?
अड्डे होइन।
भाउजू नमस्ते है।
नमस्ते। आज त पैसा हजार हजारको नोट।
खला
ल ल बस बस।
अब तिमीलाई म लगाइदिन्छु है। ल
के हुन्न, निशाले सुरुमा लगाइसकेपछि केही फरक पर्दैन।
निशान लगाइसकेपछि
म त लगाइदिइहाल्छु, यताबाट सुरु हुन्छ। दुइटा अझै लगाइदिने हो।
मान्छे धेरै लगाइदिनु पर्यो यहाँसम्म।
ठुलो हुने, ज्ञानी हुने, मम्मीले भनेको मान्ने, धेरै धेरै पढ्ने
धेरै पढ्ने, धेरै चक्लेट नखाने।
हुन्छ नि सानी मान्छे नि। नि छोनु हस् मम्मी भन न। गुड। ल तिनचोटि हो नि लगाइदिने। सरी
रिसिन्छ
भयो भयो भयो। 10 होइन 5 को भयो हुन्थ्यो कि 5 छैन।
म थाहा छैन क्या। ल छोरी,
जमरा लगाइदिनु मैंने यिनीहरूलाई।
धेरै भइरहेको
हुन्छ केही हुन्न, चल्चले भरमा चलाउने हो।
बाबा मैले यो पैसा दिएँ।
एकछिन रुक न।
मम्मी मलाई त पैसा दिनु।
हस् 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 हस्।
अनि टिको लाउने बेला यता हेर्छन् कि अनि
अर्को दसैँमा पनि आउनु है, यहीँ आउनु। अर्को दसैँमा पनि फेरि,
मम्मी मलाई यति पैसा दिने है।
अर्को दसैँमा पनि आउनु
अर्को दसैँमा पनि यहीँ आउनु।
मम्मी यति मलाई भोलि पैसा
हजुर
के भन्ने होला।
अहिले यति दिनु होला।
हस् हस् हस्। गुड।
उसले पनि
भाग्यमानीको बस्छ अरे
अरे छोरी
मम्मीलाई त्यस्तो गरिरहनु भयो।
त्यस्तो भन्दैन।
मिले त
मङ्गलकाली भद्रकाली कपालिनी भन्छ नि यस्तो क्या।
तिन भए तिन
ओ स्वाइने भन अनि
मङ्गलकाली कपालिनी भद्रकाली तिनचोटि तिनचोटि पुग्यो।
कति भयो? तिनचोटि पुग्यो?
धेरै भन्या मान्नु,
मेरो त 30
धेरै बनायो भने
धेरै भन्या मान्नु, धेरै पसल हेर्नु, धेरै भलक कचक्क नलाग्नु, पसलमा धेरै
हजुर आउनुभयो अर्को मान्छे।
यहीँ छु।
हेर्नुपर्छ।
भयो भयो।
एकै मिनट है।
हजुर मोबाइल मोबाइल त के भन्छ अरे?
ल नानी बनाइदियो भिडियो। खुट्टा ढोग्यो पनि गरे। ए
मान्छे डक्टर भए, आर्मी भए, पुलिस भए, सर्जरी यता देखा, यता देखा त ज्ञानी भए, ठुलो मान्छे बने, बाजे बुढीलाई पाले, सबैले राम्ररी पाले हो।
फाइनली हामी माइत आइपुग्यौँ। आउन चाहिँ दिउँसै आइपुगेको, तर के भन्छ अरे टिका चाहिँ राति लाउन लाग्छौँ। भिनाजुलाई वेट गरेका थियौँ, सबले सँगै लाम्ला भनेर। अनि रात परिसक्यो साथीहरू, हेर्नुहोस्। ए हेर्नुहोस् उहाँ आउनु, बुवाले टिको लगाइदिँदै हुनुहुन्छ। वा दिदीको छोरी, ऊ फेरि आन्टीको छोरीको छोरा, आँखाभरि आँसु छ, मोबाइल खोजिदिएको।
सबैले दुई दुईवटा दिएको छु है। अर्को खै त्यसलाई ल्याऊ, त्यसलाई ल्याऊ,
अनि उहाँ हुनुहुन्छ मेरो छोरा।
ल ल त्यसलाई ल्याऊ यहाँ।
ल खै आऊ छिटो छिटो।
अन्ना नो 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 अहिले पछि हुन्छ। हस्, ओके ओके ओके, ल ल ल। आमाले पनि लगाइदिनु नि टिको।
आमाले लगाइदिने।
नानी तपाईँ पनि टिको लाउने हस् बसिकिस्।
यहाँ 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 यहाँ।
उहाँको बुढालाई हामीले पर्खेर यतिखेर भयो राति। हेर्नुहोस् हाम्रो त खतरा हुन्छ यहाँ, गाली पनि बोली पनि। यो हेर्नुहोस् मेरो आन्टीको छोरी स्वाक छिन्। Mummy hello, mummy hello अरू
hello. मेरो छोरी ज्वाइँ यस बेला आउनु भएको छ। अब उनको दसैँ बिहान 11 बजे हो रे, हाम्रो दसैँ अहिले 10 बजे। मैले घडी थाहा पाउन्न, तर मेरो लेखी 10 बजे छ।
साहित्यको टीका कति
त्यहाँ आज
कस्तो अनुभव भइरहेछ ससुरालीमा आउँदा?
असौ यस्तो भयो, आइसाल त भरे 11 बजे आउनु राति।
आमालाई नि हो क्या?
सुन्नुभयो, राति 11 बजे आउनु रे।
के हो त 12 बजे 5 दिन टीका आउँछ, जसलाई भएर होइन।
बिना आफ्नै ससुराली जस्तो आयो भन्नु न। त्यही त
5 पुग्ने
कार्तिकमा आयो भएर।
हँ?
होइन
के भने? ल अब के भन्नुहुन्छ तपाईँले भन्नुहोस् ल। ल विनाश भन्नुहोस् के भन्नुहुन्छ अब?
बोल्दिनँ।
जितिहाल्छ सालीहरू, जितिहाल्छन् सालीहरू, जितिहाल्छन्।
बोल के?
ल मम्मी आशीर्वाद दिनुहोस् टन्नै।
मेरो नातिहरू ज्ञानी बनेका छन्। अनि अब आइसालबाट दसैँ बिदा भयो भने टुक्कै यहाँ आइपुग्ने हो। पहिले त बाआमा जहिले आए पनि
भन्न नि के भन्न त्यो साली भन।
लगाइदिँदै
ऊ त्यसलाई।
भाइ लक्ष्मी पूजा कहिले?
त धेरै पैसा छ।
अरे ओ my God, पैसा रे पैसा, दसैँ अघि तिहार। ल उहाँ हुनुहुन्छ मेरो
दसैँ भए यो, तिहार भए यो।
दिदी अनि भिनाजु। आफै आशीर्वाद दिनु।
के रे सेरियस जस्तो बोल्न सिक्नु, केपी ओली जस्तो नबोलिनु।
अब
उल्टो भइरह्यो यहाँ त। सासूले ज्वाइँलाई आशीर्वाद दियो कि ज्वाइँले सासूलाई दिइरहनुहुन्छ कि?
बाटा नहिँड्नु लाग्यो रे, हाल्न ढुङ्गा टाउकामा फेरि।
तपाईँ जिन्जीमा हुनुहुन्न अहिले भन्नु, म त छैन, तपाईँ हुनुहुन्न भन्नुहोस् क्या।
म त कट्टर काङ्ग्रेस हो।
ऊ त्यसलाई पनि लगाइदिनु पहिला।
ए आइज महिला मैले।
अनि एकछिन एकछिन। फल्ने हो।
पहिला फुल्ने हो,
बल्ल फुल्ने फल्ने हो।
ए भगवान, अहिलेको यो कार्तिक यो तिहार 2082 मा मेरो कान्छो बिहा भयो।
होइन के ए अङ्कल,
औला बौला किन्न लागोस्, म स्वीकार्छु।
होइन त्यो लाएर पैसा दिन्छु भन्नु क्या।
मैले होइन, मैले माग आउँछ, मैले दाइजो हालिदिन्छु।
सुन्दैन सेनानी कुरा। आशीर्वाद अहिले भिनाले अलि लगाइदिन्छ टिका, त्यसरी दिन्छ आशीर्वाद।
टिका लगाइदिने आशी खतरा दिएछ है।
तपाईँले ल्याइदिनु न र, तपाईँले लगाइदिनु न र।
अहिले आशी म दिन्छु।
तपाईँ पनि लगाइदिनु ल। ए भिनाजु, दुईजनालाई लगाइदिने र दुईजनालाई पैसा दिने। सालीहरू धेरै छन् अनि ससुराले दिएको भन्दा धेरै सालीहरूलाई दिनुपर्छ भन्छु।
मैले आए त तँ दिने नि हेर्छु मैले त।
डेभिड बाबु
जाऊ। म पहाडको हरि काट्नेले जिताउनु पर्छ।
हरि काट्ने भनेको हो फेरि?
छोरा नाम छोरा नाम।
यसो गर्छ के?
मम्मी भन्नु कस्तो गर्थे?
हरि काट्न।
यस्तो गर्थे।
अहिले होला
राति आइपुग्थ्यो
अब त्यस्तै गर्नुपर्ने भएको छ। होइन महिला
कति हजार हजुर?
रक्सीको छिर्ने कस्तो कता हो भन्ने होइन।
जस्तो सासु उस्तै ज्वाइँ।
नमस्ते।
आशीर्वाद दिनु अङ्कल यसलाई।
हेला नगर्नु, बिहामा निम्तो गर्नु बाजेले है।
उहिले जा टाउका, टाउका उहिले जा।
ल त्यसले पनि गर्दै गर्दैन निम्ता बिहामा बाजेले गर्दा निम्ता गरेपछि गाडी लिन
बुढी हुन्।
मेरो एक्लै आएको छु
लाउरे अब घाट लाग्यो, तल एक्लै आइछ घाट लाग्यो।
लाउरे।
के घाट लाउने
आमा आशीर्वाद।
आउनु म जान्छ
यो चस्मा कसको हो? चस्मा हेर।
मेरो होला।
भने जस्तो पुगोस्, भने जस्तो
होइन यो
My my my
पुगोस्,
तेरो अघि त होइन मेरो यो गल्ती
यस मासु अलिक कम गर्नु। मेरो हो भने के
मासु
यो होइन मेरो भने म चल्छु।
अब कहिले
सबभन्दा आगा तागा पुगोस्,
खाछौँ र कम गर्नु अनि
यो मेरो यो हो आफ्नो टिका
बाबा आमालाई
अनि
एक हप्तामा एकचोटि खाएको के हो?
भनेको साइलीको
एक हप्तामा नि त्यो खाइन नै साली।
के थाहा
तिमीले त लगाइसकेको छौ छोरा।
टिका लगाइसक्ने बेलामा रुमाल दिनु मलाई हुन्छ।
मेरो छोरा
के रे?
मेरो हिँड्दै पोट पोट कहाँ फाल्ने?
मनमा दिएको छु मम्मी।
अरू त लगाइए बसन्तीले त नि बसन्ती
त्यहीँ पोट
के तरिकाले लाउने र?
नमस्ते मम्मी।
यता पहिला
बल्ल भुर्की के रे के भन्छ नि खैरो भरिरहेको जस्तो लाग्यो।
बाई
सब ठाउँ टिका लगाएर पैसा पुगेको थिएन, यहाँ लाएर पुगेर त अब खैरो भरियो
मेरो पनि सधैँ
अघि थाहा।
मेरो त भरिगएको अघि नै हो र।
मम्मी नमस्कार।
बुवाले कहाँ लगाइदिनु भयो तँलाई टिको?
होइन
हो र लगाइदिनु भयो।
ल